आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम सत्य बहसमा यहाँलाई हार्दिक स्वागत छ। म यज्ञराज सिमखडा। कार्यक्रम सत्य बहसमा विभिन्न विषयवस्तुमा कुराकानी गर्छौँ र आज पनि त्यस्तै एक फरक विषयवस्तुमा कुराकानी गर्नलाई हामी उपस्थित भएका छौँ। आदरणीय दर्शकवृन्द, कार्यक्रम सत्य बहसलाई रेडियो नमस्ते 96.5 मेगाहर्जसँगै उज्यालो टिभी नेटवर्क र उज्यालो टिभी नेटवर्कको फेसबुक पेजमा एकैसाथ प्रसारण भइरहेको सुन्न र हेर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्दहरू, आइतबारको साँझ 8:30 बजे भनौँ या 8:30 बजेको कार्यक्रम सत्य बहसमा हामी विभिन्न विषयवस्तुमा कुराकानी गर्छौँ र सत्यलाई प्रोत्साहन गर्छौँ, असत्यको चिरफाड गर्नेको अभियानका रूपमा हामीले यस कार्यक्रमलाई लिएका छौँ। यस कार्यक्रमलाई प्रायोजन गरेको छ जो गणपति बाबा फर्निचर उद्योग, जो टिकापुरको 14 नम्बरमा अवस्थित छ र त्यहाँबाट तपाईँले फर्निचरका सम्पूर्ण सामग्रीहरू उपलब्ध गर्न सक्नुहुन्छ। अफिस तथा घर प्रयोजनका लागि सम्पूर्ण फर्निचरका आइटमहरू त्यहाँबाट पाउन सक्नुहुन्छ र त्यहाँ तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ भन्ने जानकारी गराएँ। त्यसै गरी सहप्रायोजकको रूपमा ग्रेट अल एजुकेसनल कन्सल्टेन्सी, जो टिकापुरको खडकचोकबाट अलिकति पर वृन्द विद्या मन्दिरको क्याम्पसतिर जानुभयो भने तपाईँले त्यहाँ भेटाउन सक्नुहुन्छ। त्यहाँ विभिन्न क्लासहरू अर्थात् जापानदेखि लिएर विभिन्न देशहरूका भिजा पनि त्यहाँबाट लाउने गर्न सकिन्छ अर्थात् त्यहाँबाट लाउन सकिन्छ र तपाईँले त्यहाँ जानकारी लिनको लागि त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ भन्ने कुरा मैले जानकारी गराएँ। र आजको कार्यक्रम हाम्रो सत्य बहसको विशेष श्रृङ्खला अलिकति फरक रहनेछ, जो टिकापुरमा अहिले निर्वाचनको विषयमा अर्थात् टिकापुर उद्योग वाणिज्य सङ्घको चुनावको विषयमा चर्चा चलिरहेको छ, जताततै चर्चा चलिरहेको छ। अध्यक्षमा 3 जना पद अर्थात् 3वटा प्यानल खडा हुन्छ कि भन्ने एउटा एक प्रकारको शङ्का देखिएको छ र 3 जनाका नामहरू आइरहेका छन्। नाममा अध्यक्षमा चक्रपाणी सापकोटाजी हुनुहुन्छ, त्यसै गरी अध्यक्षकै दावेदार राजेन्द्र शाह हुनुहुन्छ भने तपेन्द्र सवार लगाएर 3 जनाले अध्यक्षको उम्मेदवारी दिने तयारी गर्नुभएको छ, अर्थात् प्यानल खडा गर्ने कि भन्ने तयारी गरेको चर्चा सुनिएको छ र चर्चा देखिएको छ। यस विषयमा आज हामी कुराकानी गर्नलाई हामीसँग आज टिकापुर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष एवं अहिलेको टिकापुर नगरपालिकाबाट जुन अहिले निर्वाचन हुँदैछ अर्थात् टिकापुरको उद्योग वाणिज्य सङ्घको निर्वाचन हुँदैछ, त्यसको अध्यक्षको पदका दावेदार उम्मेदार हामीसँग हुनुहुन्छ चक्रपाणी सापकोटाजी। चक्रपाणीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ,
निर्वाचनको सरगर्मी चढेको छ
एकदमै एकदमै चढेको छ।
टिकापुरमा 3 जनाको अध्यक्षमा नाम सुनिएको छ अर्थात् चर्चामा आएको छ, त्यसमध्येका एकजना तपाईँ पनि हुनुहुन्छ। तपाईँलाई मैले पहिलो प्रश्न सोधेँ, टिकापुर उद्योग वाणिज्य सङ्घको अहिलेको निर्वाचनको अध्यक्ष भइरहँदा, तपाईँले आफ्नो उम्मेदवारी दिइरहँदा तपाईँलाई भोट हाल्ने आधार अर्थात् तपाईँको उम्मेदवारी किन भन्ने पहिलो प्रश्न म तपाईँलाई तेर्स्याउँछु।
धन्यवाद सिमखडाजी, हजुरले मलाई एकदमै सान्दर्भिक क्वेसनमा मलाई चाहिँ दिनुभयो, यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र हामी मेरो उम्मेदवारी किन, के को लागि भन्ने हो नि, त्यसमा मैले के हो भने मैले विगत 2065 सालदेखि नै उद्योग वाणिज्य सङ्घमा आबद्ध भएर म आएको थिएँ र अहिले पनि म व्यापार व्यवसायमा मैले आफ्नो कति समस्याहरू छ भन्ने कुराहरू मैले प्रत्यक्ष आफूले देख्न पाएको छु र त्यसलाई कसरी सोलुसन गर्न सकिन्छ भन्ने विषयमा म एकदमै म चाहिँ किनभने म पनि त्यसमा पीडामा छु त्यसमा हैन, त्यसको लागि मैले कसरी के के गर्न सकिन्छ भन्ने विषयमा म एकदमै सिरियसली छु।
हजुर हजुर।
जसले गर्दा जसले त्यसको दुःख पाएको छ त्यसले त्यसको चाहिँ के अरे सोलुसन कसरी गर्न सकिन्छ भन्ने कुराहरू डिपली जान सक्छ, त्यसमा म अगाडि छु।
भनेपछि तपाईँको 2065 सालदेखि टिकापुर उद्योग वाणिज्य सङ्घमा तपाईँको कुर्बानी छ अर्थात् तपाईँको त्यहाँ लगानी छ र तपाईँ त्यहाँ लागिराख्नु भएको छ। अबको यो आउँदै गरेको चुनावमा तपाईँ निर्वाचित हुनुभयो भने अर्थात् हुनका लागि यहाँका व्यवसायी साथीहरूको मन जित्नका लागि तपाईँले बलियो आधार के बनाउनु भएको छ? मेरो प्रश्न यहाँनिर।
नै त्यसमा मैले के छ भने म एउटा व्यापारीको छाता सङ्गठन हो उद्योग वाणिज्य सङ्घ भनेको होइन। यसमा चाहिँ हामीले उद्योग वाणिज्य सङ्घमा गएर मात्रै हुँदैन कि त्यसमा उद्योग वाणिज्य सङ्घमा गएर हामीले के के गऱ्यौँ त, के र के गर्न सक्छौँ भन्ने कुरा हो। त्यसमा हामीले चाहिँ के छ भने मैले अघि पनि तपाईँलाई भने जुन व्यवसायमा जुन पीडा छ अहिलेको समयमा हेर्नुहोस्, ब्याङ्कहरूले पैसा दिइरहेको छैन, ब्याज बढाएको बढाइ छ।
हजुर।
हामीलाई लोन 2 लाख रुपियाँ 5 लाख रुपियाँ चाहियो भने पनि दिन सक्ने कन्डिसन ब्याङ्कसँग पनि छैन र उनीहरू ब्याज बढाइरहेछन्। यो त मार त हामी सबै व्यापारीलाई परेको छ नि होइन।
ओहो हो हो।
अब हामीले एक त यो क्राइसिसले गर्दाखेरि पनि हामीलाई गाह्रो भइरहेछ र धेरै कुराहरू छन्, यिनीहरूलाई सुधार गर्नलाई हामी एकदमै हाम्रो यो टिम, म लगायत मेरो टिमले एकदमै भरपुर हामी चाहिँ यसमा दिनेछौँ, जसले गर्दा यो सम्पूर्ण टिकापुरवासीलाई नै एउटा राम्रो पोजिटिभ मेसेज दिने गरेर हामी अगाडि आउँदैछौँ।
यसरी बुझौँ कि चक्रपाणी सापकोटाको टिमले उद्योग वाणिज्य सङ्घका विभिन्न भित्रका समस्याहरूलाई समाधान गर्नका लागि हदसम्म प्रयास गर्नेछ र हदसम्म लागि पर्नेछ, यसरी बुझ्न सकिन्छ।
एकदमै हो हो।
अब म तपाईँलाई अर्को प्रश्न के सोध्छु भने तपाईँले टिम अहिले त एउटा टिमको पनि गिजोलिएको अवस्था जस्तो देखिन्छ, टिम पनि क्लियर टिम बनाउन सकिरहेको अवस्था छैन। अब आउने 18 गते चुनाव हुँदैछ, 18 गतेका लागि अब लगभग धेरै दिन पनि बाँकी छैनन्, तपाईँले एउटा गृह कार्य गर्नुपर्ने अवस्था छ। आफ्नो टिम बनाउनलाई तपाईँले कतिको गृह कार्य गर्नुभएको छ र कतिको टिमलाई क्लियर गरिसक्नु भएको छ अहिलेसम्म?
होइन, हाम्रो लगभग टिम चाहिँ लगभग लगभग हामी एकदमै अब आजको दुई दिनभित्रमा हामी चाहिँ तपाईँलाई चाहिँ हामी हाम्रो चाहिँ टिममै दिन्छौँ।
हजुर।
हामीसँग टिमको समस्या भएको होइन। हामीले के हो भने खालि हामी राम्रो र एकदम सक्षम व्यक्ति मात्रै खोजिरहेछौँ हाम्रो टिममा, जो कि सक्षम व्यक्ति होस्, जसले हामी जे जुनसुकै काममा पनि हामी अगाडि बढ्न सकौँ र यसलाई अगाडि बढाउनलाई टिकापुरको अहिलेको यो जुन समस्या छ नि व्यापार व्यवसायको, त्यसलाई कसरी चाहिँ हामी उजागर गर्न सक्छौँ, त्यसलाई कसरी अगाडि बढाउन सक्छौँ भन्ने किसिमको कन्सेप्ट भएको साथीहरू मात्रै खोजेको हामीले।
हजुर। भनेपछि अहिले तपाईँ अध्यक्षमा हुनुहुन्छ, उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष लगायत त्यस्तै गरेर तल पदाधिकारीहरूमा कुनैको नाम तपाईँले पार्न सक्नुहुन्छ अर्थात् भन्न सक्नुहुन्छ? अहिले त्यस्तो तयारी के छ?
अब अहिले तत्कालै हामी त्यो अझ फाइनल नगरिहालौँ होइन। अब म यहाँ हजुरलाई 2 दिनभित्रैमा म यो चाहिँ टिम पुरा कम्प्लिट गरिदिन्छौँ होइन।
भनेपछि 2 दिनभित्रमा टिम पुरा खडा हुन्छ। अनि यो विशेष गरेर मैले देखेको बजारमा गाइएको यो हल्ला भनौँ या बजारतिरको एउटा चर्चाको रूपमा चाहिँ तपाईँको टिममा दुईजना महासचिव आउने एकदम तकारुकताका साथ लागेका देखिएको छ। महासचिवमा परमानन्द पाण्डे र त्यसै गरी एनआर रिमाल अर्थात् नवराज रिमालको चाहिँ नाम चुल्लिएको छ। उहाँहरू दुवैजना हेर्ने हो भने आफ्नो आफ्नो सेक्टरमा चाहिँ एकदमै प्रखर हुनुहुन्छ, अर्थात् एकदमै प्रखर हिसाबले अगाडि लाग्नुभएको छ, एकदमै उहाँको चाहिँ पहिल्यैदेखि नै मेहनत देखिएको छ। परमानन्द पाण्डेको हिसाबले कुरा गर्ने हो भने पत्रकारिता क्षेत्रमा पनि उहाँले चाहिँ राम्रो एउटा चाहिँ छवि बनाउनु भएको व्यक्ति, टिकापुरका हरेक पार्टीले उहाँलाई चाहिँ समर्थन गर्न सक्ने स्थिति देखिएको छ भने त्यसै गरी नवराज रिमालले पनि एउटा कलाकारिता क्षेत्रबाट उहाँ आउनुभएको छ, उहाँ पनि विभिन्न व्यापारी साथीभाइहरूसँग निकट देखिनु भएको छ। अब तपाईँले यहाँनिर एउटा सकस हुन सक्दैन, दुईजनाले कसरी समेट्ने, कसलाई हटाउने, कसलाई कहाँ राख्ने भन्ने तपाईँ अलिकति सकस छैन?
नै एकदम तपाईँले एकदम सान्दर्भिक कुरा गर्नुभयो। उहाँहरू एकदमै दुईवटा महासचिवको लागि अब्बल व्यक्ति पनि हो उहाँहरू होइन।
हजुर।
र म उहाँहरू दुइटैलाई म सल्युट गर्छु। उहाँहरू यो चाहिँ महासचिव जस्तो उसमा उहाँहरू एकदमै क्यापेबल हो। तर के गर्ने, दुइटामा रोज्दाखेरि एउटा त एउटा नै आउने हो, दुईजना त आउनु सक्दैन, सम्भव छैन।
सम्भवै छैन।
अब यो पब्लिक र यहाँको के अरे व्यापारीहरूको एउटा कसलाई चाहिँ बढी उ छ त भन्ने कुराहरू पनि हुन्छ होइन।
हजुर।
अब त्यसले गर्दा हामी त्यही रिसर्चमै हामी उ भइरहेछौँ। सायद यो पनि 1-2 दिनमा हजुरले तपाईँको अगाडि आउनेछ।
भनेपछि यो अलिकति मैले भन्न खोजेको के भने तपाईँको पार्टी पनि एउटै देखिन्छ होइन, तपाईँका साथीहरू पनि आत्मीय साथीहरूको हिसाबले दुवैजना नजिकै छन्, तर तपाईँले अलिकति यहाँनिर कस्तो गाह्रो अप्ठ्यारो पर्ला कि भन्ने मलाई चाहिँ एउटा खतराको हिसाबले मैले चाहिँ तपाईँलाई प्रश्न गरेको, तपाईँले मिलाउन सक्नुहुन्छ त्यो?
म मिलाउँछु, किनभने मलाई पनि त्यो सकस भइरहेछ कि उहाँहरू दुईवटा मेरो लागि बराबर हो होइन। अब केही कुराहरू
श्री शिव एम्पोरियम टिकापुरका विशेषताहरू: तीजका लागि चाहिने साडी, कुर्ता, सुरुवाल तथा सम्पूर्ण थान कपडा सुपथ मूल्यमा उपलब्ध छन्। यति मात्र कहाँ हो र, झ्याल ढोकाका लागि पर्दा, सिरक, डसना तथा तन्नाहरू सुपथ मूल्यमा उपलब्ध छन्। तीजको विशेष सपिङमा विशेष छुटको व्यवस्था रहेको पनि जानकारी गराउँदछौँ। सम्पर्कका लागि श्री शिव इम्पोरियम, रारामार्ग, Tikapur, Kailali. Proprietor Madanraj Khanal, mobile number 9848657829।
उहाँसँग प्लस होला, उहाँसँग पनि होला, सबैसँग आफ्नो अब्बल छ नि। अब मेरो लागि दुइटै बराबर हो। अब यहाँको चाहिँ अब हामी महासचिव कसलाई ल्याउँदा के हुन्छ भन्ने मार्केटमा पनि हामी सर्वे गरिरहेछौँ र त्यस उसले गर्दाखेरि हामी जससँग हुन्छ अब टाइअप गर्नै पर्ने हुन्छ होइन। उहाँहरूसँग हामीले उहाँहरूलाई ल्याउनै पर्ने हुन्छ। त्यसमा चाहिँ अब मैले भने नि छलफलमै हामी छौँ।
छलफल नै हुन्छ। हुन्छ, खैर केही छैन, हामी यसको विषयमा फेरि पनि हामी अरू बहसहरू पनि गरौँला।
एकदम एकदम।
अब म यहाँ टिकापुर क्षेत्रमा तपाईँले अघि पनि भन्नुभएको छ मेरो उम्मेदवारी भनेको टिकापुर क्षेत्रका विभिन्न व्यापारीहरूका हकहितका लागि हामी चाहिँ काम गर्छौँ भन्नुभएको छ। मेरो अर्को चुनावसँगै सम्बन्धित एउटा प्रश्न के छ भने चुनाव जितेपछि तपाईँले टिकापुरको व्यापारीहरूलाई चाहिँ विशेष गरेर कुन क्षेत्रमा बढी प्राथमिकता दिनुहुन्छ? अब जस्तै बढ्दो बजारीकरण, अथवा बजार मात्रै बढेको छ या व्यापार बढेको छैन, यहाँबाट टिकापुरदेखि बाह्य अर्थात् छिमेकी देशका बजारहरू चाहिँ फस्टाएको अवस्था देखिएको छ। हाम्रो यहाँको मार्केटिङ गरिरहँदा उहाँको रेटसँग बार्गेनिङ गर्ने अवस्था छ। यसलाई कसरी चिर्नुहुन्छ र कसरी व्यवस्थापन गर्न सक्नुहुन्छ तपाईँ अध्यक्ष भइसकेपछि?
एकदम त्यो चाहिँ एकदमै सान्दर्भिक कुरा ल्याउनु भयो।
हजुर
मैले पनि यो क्वेसनकै एन्सर दिन खोजिरहेको थिएँ।
हजुर
अब यसमा के छ भने हामी टिकापुरको व्यवसायको विषयमा जस्तो बाहिर डाइभर्ट भइरहेछ भन्नुभयो नि, त्यो के छ भने अलिकति हामीले व्यवस्थापन गर्न नसकेको हो कि।
हजुर हजुर
अब हाम्रो जस्तो भन्सारबाट सामानहरू आउने गर्छ होइन, अब त्यसमा कतिपय भन्सारले पनि हामीलाई सहयोग नगरेको अवस्था पनि होला होइन। र यहाँबाट के छ भने डाइभर्ट हुने, अब यो टिकापुरलाई के बनाइदिइसक्यो भने यहाँ अलिकति कस्टली हुन्छ कि भन्ने कन्सेप्ट पनि मान्छेलाई छ कि।
हजुर छ।
त्यसले गर्दा हामीले व्यापारी पनि हामी पनि सुध्रिनुपर्छ, हामीले पनि धेरै कस्ट नगरेर एउटा लेभलमा गयौँ भने हाम्रो पनि प्लस हुन्छ। किनभने बाहिर डाइभर्ट हुनु भनेको त हाम्रो पैसा बाहिर गइरहेछ नि त।
यहाँनिर एउटा कस्टको कुरा आयो नि, जस्तै कस्टको कुरा आइरहँदा टिकापुर क्षेत्रको सामानमा एक त भन्सार लागेर आएको हुन्छ, अर्थात् त्यो लिगल्ली बाटो भएर आएको हुन्छ, त्यो त महँगो हुनु स्वाभाविकै पनि हो।
हो हो।
अर्को कुरा तपाईँको तिकुनियाको बजारसँग हाम्रो टिकापुर बजारसँगको सामानको गुणस्तरतामा अलिकति तलमाथि पनि भएर हुनसक्छ। यो कुराहरूलाई तपाईँहरूले किन चिर्न सक्नु भएन अहिलेसम्म?
नै अब त्यसमा हामीले पहल गरिरहेका छौँ होइन, त्यसमा त पहल नगरेको होइन र अझै पनि हामी गर्न तयार छौँ त्यसमा।
हजुर।
र भन्सारलाई पनि एउटा सहजीकरण र हाम्रो सहजीकरण गरिदिनु पर्यो भन्ने, जस्तो सामानहरू धेरै आउँछ, अब हामी भोल्युममा ल्याउनेहरूले अलिकति हाम्रो कस्ट त बढिहाल्छ नि, भन्सारतिर ल्याउँदाखेरि र बाइपासबाट अर्को उसबाट होइन मिलाएर ल्याउने सेटिङमा त हाम्रो र उनीहरूको त कम्पेयरै हुँदैन नि। जस्तो हामीले भन्सार पुरा फुल भन्सार गऱ्यौँ भने र बाहिरबाट ल्याउनेको र हाम्रोमा त धेरै डिफ्रेन्ट हुन्छ नि त। त्यसले गर्दा पनि यो उहरू कस्टिङमा फरक परिरहेछ।
डिफ्रेन्ट हुन्छ। त्यही त, यो गरेर यहाँका उपभोक्ताहरूलाई चाहिँ गुणस्तरीय सामान अर्थात् कस्टली अलिकति बढी पर्छ भनेर यसको जनचेतना जगाउनका लागि टिकापुर नगरपालिकाको भित्र रहेको अर्थात् टिकापुर उद्योग वाणिज्य सङ्घले कस्तो भूमिका खेल्छ?
अब त्यो हामी के छ भने अब जस्तो गुणस्तरीयका कुराहरू छ नि, धेरै कुराहरू हामी हाम्रो यहाँको कन्ज्युमरले के गर्छ भने टिकुनियाबाट ल्याउँछ नि, त्यसमा धेरै कुराहरू त्यहाँ फ्रड छन् हुन्छ होइन।
हजुर।
तपाईँ तेलकै कुरा गर्नुहोस् होइन, अब त्यहाँबाट ल्याउने कुराहरूमा लगभग लगभग 50%मा उनीहरूको के छ भने त्यो डुप्लिकेट सामानै आउँछ, गुणस्तरीयहीन नै हुन्छ।
गुणस्तरहीन नै हुन्छ। हजुर।
त्यो चाहिँ के छ भने कन्ज्युमरले पनि बुझिदिनु पऱ्यो कि यसले गर्दा हामीलाई असर परिरहेछ, जबकि हाम्रो यहाँ आफ्नै प्रोडक्सनको सामानहरू यहीँ छ, नेपालमै प्रोडक्सन भएका सामानहरू छ नि, तेलहरू घिउहरू यी सबै त फेयर छन् तिनीहरू एकदमै, तर हामी त्यो युज नगरेर त्यहाँबाट ल्याउँछौँ नि, त्यो त हाम्रो लागि लस हो नि।
हजुर, ठिक छ। तपाईँको यो कुराहरू मैले दर्शक माझ अर्थात् श्रोता माझ राख्न पाएँ। यसको लागि सम्भवतः यहाँका दर्शक तथा श्रोताले यो मूल्याङ्कन गर्नुहुनेछ, गुणस्तरीय सामान हामीले प्रयोग गरेका छौँ कि छैनौँ भन्ने कुराहरू जानकारी गराउनुहुनेछ। अब एउटा व्यापक जनगुनासोको विषयमा कुराकानी आयो। टिकापुर उद्योग वाणिज्य सङ्घमा अहिलेसम्म निर्वाचित हुनुभएका पूर्व अध्यक्षहरू जो जति जति हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा राजनीतिको लागि मात्रै अर्थात् आफ्नो पदको लागि मात्रै राजनीति गरेर एउटा चाहिँ चुनाव जितिसकेपछि केही न पनि आफ्नो यो व्यावसायिक क्षेत्रको हितका लागि केही काम पनि नगरेको भन्ने एउटा जनगुनासो आइरहेको छ। यो जनगुनासो साँच्चीकै हो? किनभने तपाईँ अहिले जुन चलिरहेको सङ्गठनभित्र पनि तपाईँ एउटा चाहिँ पदाधिकारीभित्र हुनुहुन्छ, यसको बारेमा तपाईँ के चिर्नुहुन्छ, कसरी चिर्नुहुन्छ?
नै अब यसमा यस्तो छ, अब त्यही भएर यहाँ कतिपय के छ भने जस्तो व्यापारीमा पनि व्यापारी र गैर व्यापारी भन्ने हुन्छ नि।
हजुर।
अब हामी उद्योग वाणिज्यसँग सम्बद्ध त भयौँ, तर के हो भने हामी त्यो चाहिँ प्रत्यक्ष रूपमा हामी छौँ कि छैनौँ व्यापारमा, त्यो पनि हुन्छ नि।
हजुर।
जस्तो हामी कपडा व्यवसायी छौँ होइन, तपाईँहरू जस्तो कोही इलेक्ट्रोनिक साथीहरू होला, कोही ऊ होला, आफ्नो सेक्टरमा एउटा अब्बल भएको व्यापारी भयो भने यो समस्या आउँदैन। जस्तो त्यसको सम्पूर्ण कुराहरू त उसलाई थाहा हुन्छ नि, जसले पर्सनल्ली एकदमै बसेर डिटेलली उसले उ गरे हुन्छ नि, त्यसमा चाहिँ के हुन्छ भने उसले प्रत्यक्ष देखेको हुन्छ कि यो समस्या यहाँनिर छ।
हजुर।
अब त्यो सम्बन्धी नलेज नभएकोलाई त थाहा हुँदैन नि त त्यो ट्र्याक।
उसो भए तपाईँको प्यानल नलेज भएको भित्र पर्छ भन्न खोज्नुभएको?
मतलब हामी त्योमा हामी छौँ कि जस्तो लाग्छ, किनभने म आफै अहिले 26 वर्ष भयो मैले टिकापुरमा व्यवसाय गरेको होइन, र मैले त धेरै कुराहरू बुझेको छु नि त, मेरो आफ्नो कुरा भन्दाखेरि।
किनभने तपाईँ आफै नै व्यापारीमा अब्बल हुनुहुन्छ। हजुर।
अब त्यस्तै सबै साथीहरूले बुझेको भइदियो भने हामीलाई समस्या आउँदैन। तर के हो भने त्यो ट्र्याकभन्दा बाहिरको साथीहरू भयो भने अलि गाह्रो हुन्छ कि भन्ने मात्रै हो।
भनेपछि तपाईँ 26 वर्षदेखि टिकापुरमा व्यवसाय गर्दै आउनुभएको छ। यहाँका बुद्धिजीवी, यहाँका पुराना व्यक्तिहरूले के भन्नुहुन्छ भने अबको टिकापुरको हैसियत भनेको यो कटाक्षको हैसियत बराबर टिकापुर झर्छ कि भन्ने एउटा खतराको घन्टी बजिसकेको छ भनेर कति विज्ञहरूले भनिराख्नु भएको छ। अबको दिनमा टिकापुरको व्यवसायलाई अलिकति कमजोर बनाउने हो कि भन्ने जस्तो आकाङ्क्षा के अरे एउटा एक प्रकारको शङ्का गरिरहेको अवस्था छ। अब यसलाई 26 वर्षदेखि अहिलेसम्मको विगत र अहिलेलाई हेर्नुपर्दा तपाईँले के भन्नुहुन्छ?
अब यो जुन कटासेको कुरा आयो, जस्तो त्यो कटासेमा होइन, त्यो के हो भने अब हिजोको दिनमा टिकापुरमा एकदमै राम्रो थियो।
हजुर थियो।
अब अहिले के भइरहेछ भने विगत 2-3 वर्षदेखि नै अलिकति अलिक खस्कियो कि भन्ने पनि छ होइन। अब अहिले त एक त यो क्राइसिसले गर्दा यो भनौँ न यसले गर्दाखेरि पनि सबै ठाउँमा त्यो ऊ चाहिँ अप्ठ्यारो परेको छ सबैलाई। हामीलाई टिकापुरलाई मात्रै होइन, लम्कीलाई, अब तपाईँको राजापुर होला, सबै ठाउँमा समस्या त के छ भने क्राइसिसले पनि मान्छेलाई गाह्रो भइरहेछ। तर अब यसलाई हामी यो जुन कन्डिसन आइरहेछ नि त्यसलाई हामी सहजै अगाडि बढाउन सक्छौँ जस्तो लाग्छ है मलाई। यदि त्यसमा व्यापारीहरूले पनि हामीलाई साथ दिनु पर्यो, हामी व्यापारीहरू सबै एक हुनु पर्यो होइन। र त्यसलाई हामीले अब जस्तो के के कुरामा हामी पनि त चुकेका छौँ नि त, त्यो कुराहरूमा पनि हामी चाहिँ बहस गर्नु त जरुरी छ नि त।
भनेपछि तपाईँको यो उद्योग वाणिज्य सङ्घको चुनाव सम्पन्न भएपछि तपाईँले जित्नुभयो भने टिकापुर क्षेत्रको हरेक विषयवस्तुमा तपाईँको मुद्दा उठाउन गर्नुहुन्छ
एकदम त्यो मेरो जिम्मेवारी भयो। मलाई यदि हजुरहरूले गर्नुभयो भने, मलाई चाहिँ समर्थन गर्नुभयो र मलाई यसको चाहिँ विजयी गराउनु भयो भने मैले त्यो कुरामा म एकदमै, किनभने स्वयं म आफू पीडित छु र म पीडित भएपछि त मैले त सबैलाई त्यसलाई कसरी अगाडि बढ्न सकिन्छ म छलफल गर्न सक्छु होइन, र बहस गर्न सक्छु र त्यसले गर्दाखेरि के एउटा सोलुसन आउँछ, सोलुसनबाट हामी जाने हो। अब एकैचोटि सबै गर्न सकिन्छ भन्ने त होइन।
भन्ने त हुँदैन। एउटा अध्यक्ष जितिरहँदा सबै कुराहरू एकैचोटि परिवर्तन गर्न सकिएला त भन्न सकिँदैन होइन।
सबै कुरा सबै
अब म कार्यक्रमको लगभग अन्तिममा पनि आइसकेका छौँ। कार्यक्रममा एउटा काल्पनिक सेगमेन्ट रहेको छ। काल्पनिकमा चाहिँ हामीले विशेष सम्बन्धित एउटा मन्त्रालयको जिम्मा दिने गरेका छौँ। यो जिम्मा अन्तर्गत आज तपाईँलाई मैले उद्योग मन्त्रीको जिम्मा दिएँ, अर्थात् उद्योग मन्त्री तपाईँ एकछिनका लागि भइदिनु भयो भने टिकापुर लगायतका देशका विभिन्न व्यावसायिक क्षेत्रलाई विकास गर्नका लागि तपाईँको भूमिका के हुन्थ्यो यदि तपाईँ उद्योग वाणिज्य सङ्घको अध्यक्ष मात्रै नभइकन अर्थात् उद्योग मन्त्रीको एउटा चाहिँ पदमा तपाईँ बसिसक्नु भएपछि पछाडिको कुरा तपाईँले कसरी यसलाई चाहिँ हेर्नुहुन्थ्यो होला?
नै अब मैले म बाइदवे म भएँ भने होइन, काल्पनिक हो होइन।
भएको भए एउटा काल्पनिक प्रश्न हो। हजुर
अब मैले उद्योग मन्त्रीको हैसियतले र त्यसको मेरो क्राइटेरियाभित्र के के पर्छ म त्यो गर्न पुरा तयार छु, म गर्छु र त्यसलाई चाहिँ सम्पन्न पनि गर्न सक्छु होइन।
हजुर। व्यापारी क्षेत्रका लागि विशेष गरेर भूमिकाहरू के हुन्थ्यो? भन्सारका कुरा होलान् अनि जस्तै छन्।
उद्योग धन्दाका कुराहरू छन् होइन, अब जस्तो औद्योगिक क्षेत्रहरूका कुराहरू छन् र त्यसलाई उद्योगहरूलाई कसरी सेटअप गर्ने र त्यो चाहिँ औद्योगिक क्षेत्रहरूको कुन कुन ठाउँमा बनाउने होइन।
हजुर हजुर
अब त यो त हामीले यो अब यो एउटा क्वेसनमा तपाईँको आयो, तर हामीले अबको उसमा स्थानीय सरकारसँग हामीले धेरै कुराहरू लिनुपर्ने छ उद्योग वाणिज्य सङ्घले, त्योमा पनि छौँ हामी।
हजुर हजुर
जस्तो उद्योग औद्योगिक क्षेत्रहरूका कुराहरू छन् होइन, यी कुराहरू त हामीले सेटअप गर्दै जानुपर्छ नि।
हजुर।
हाम्रो क्राइटेरिया र हामीले गर्न सक्ने कुराहरूमा हामी कुनै पनि कम नगरेर गर्नेछौँ त्यसमा।
अब अन्त्यमा भनिदिनुहोस्, कार्यक्रम सत्य बहसको हामी अन्त्यमा आएका छौँ र तपाईँले एउटा चाहिँ आज विशेष गरेर उद्योग वाणिज्य सङ्घ अर्थात् टिकापुर उद्योग वाणिज्य सङ्घको अध्यक्षको उम्मेदवारको हिसाबले टिकापुर क्षेत्रका व्यापारी साथीहरूलाई तपाईँको अपिलका विषयमा के भन्नुहुन्छ?
अब म सम्पूर्ण मेरा सम्पूर्ण टिकापुरवासी र टिकापुरका व्यवसायीहरूलाई म एउटै अपिल के गर्न चाहन्छु भने अब हुन गइरहेको चुनावमा जुन यही भदौ 18 गतेको चुनावमा मलाई चाहिँ विजयी बनाउनु भयो भने यहाँहरूका आकाङ्क्षा इच्छाहरूमा म अगाडि हातेमालो गरेर म अगाडि बढ्नेछु र यहाँहरूको मलाई अमूल्य बहुमतको के अरे उसको चाहिँ मलाई चाहिँ उहाँहरूले सबैले सहयोग गर्नुहुनेछ भन्ने म आशा गर्दछु।
हवस्, आफ्नो अमूल्य समय दिएर हाम्रो स्टुडियोमा आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.
आदरणीय दर्शकबिन, आज कार्यक्रम सत्य बहसको विशेष श्रृङ्खलामा टिकापुर उद्योग वाणिज्य सङ्घको आउँदै गरेको चुनावमा अध्यक्ष पदको उम्मेदवारमा आफ्नो दाबी गर्नुभएका अर्थात् अध्यक्षको उम्मेदवार बन्नुभएका आदरणीय व्यक्ति चक्रपाणी सापकोटासँग आजको अन्तर्वार्ता कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्दै कार्यक्रम सत्य बहसको प्रायोजक तथा सहप्रायोजकको नाम लिन चाहन्छु। प्रायोजक रहेको छ गणपति बाबा फर्निचर उद्योग, जो टिकापुरको 14 नम्बर ब्लकमा अवस्थित छ। त्यहाँ सम्पूर्ण घरायसी तथा अफिस प्रयोजनका लागि फर्निचरका सामग्रीहरू उपलब्ध छन् भन्दै त्यसै गरी सहप्रायोजक जो टिकापुर क्षेत्रबाट विभिन्न भाषा तथा विभिन्न देशहरूमा आफ्ना विद्यार्थी र कामदारहरू पठाउन सफल हुने एउटा कन्सल्टेन्सी जो ग्रेटल एजुकेसनल कन्सल्टेन्सी जो टिकापुरको खडकचोकबाट वृन्द क्याम्पसको बाटोमा रहेको छ, मैले यो जानकारी गराएँ। र कार्यक्रम सत्य बहस रेडियो नमस्ते 96.5 मेगाहर्ज र उज्यालो टिभी नेटवर्क, त्यसै गरी उज्यालो टिभी नेटवर्कको फेसबुक पेजबाट एकैसाथ प्रसारण भएको यो कार्यक्रम सत्य बहसमा तपाईँलाई आफ्ना पनि जिज्ञासा राख्नु छ भने हाम्रो कमेन्ट बक्समा जिज्ञासा राख्नुहोला भन्दै आजको यो कार्यक्रमबाट म यज्ञराज सिमखाडा पनि बिदा हुन्छु। हवस् त, नमस्कार।